सकारात्मक, प्रेरणादायी, सफलता, उपलब्धि र आशा जगाउने व्यक्तिको सङ्घर्षको यात्रा हो आशाको यात्रा। नमस्कार, आशाको यात्रामा म नम्रता।
यो हो बुटवल बजारकै सबैभन्दा व्यस्त चोक मिलन चोक। यही सडक छेउमा गर्वका साथ उभिएको छ सेतो रङको दुई तले घर। यो घर आजभन्दा 40 वर्ष अघि बोमकान्त न्यौपानेले आफ्नै पसिनाबाट बिहान साँझ मिलनचोकमै तरकारी बेचेर बनाउनु भएको हो। 73 वर्ष पुग्नु भएको बोमकान्त न्यौपाने अझै पनि व्यापारमै व्यस्त हुनुहुन्छ। आज आशाको यात्रामा हामीले न्यौपाने परिवारको व्यावसायिक यात्रा देखाउनेछौँ। बोमकान्त न्यौपाने 2038 सालमा पाल्पादेखि रु 500 बोकेर बुटवल झर्नु भएको थियो। बुटवल झरेसँगै उहाँले सुरुवातमा सडक छेउमा बोरा दच्याएर तरकारीको व्यापार गर्न सुरुवात गर्नुभयो। 12 वर्षसम्म निरन्तर तरकारी बेचेरै उहाँले घर, घरेडी र 4जना छोराछोरीको शिक्षा दीक्षाको काम सम्पन्न गर्नुभयो।
मिलन चोक, बुटवल मिलन चोक आएर मेरो पैसा पनि थिएन। घरबाट मैले 500 रुपियाँ लिएर आएर सानो व्यवसाय, यही तरकारी व्यवसाय गरेर त्यो पनि परिश्रमी, म पनि भनौँ कि परिश्रम गरेरै राम्रो होला भनेर परिश्रम गरेर।
न्यौपाने परिवारमा बोमकान्त मात्र होइन, पुरै परिवार नै व्यापार व्यवसायमा होमिएको छ। बोमकान्त न्यौपाने र उहाँको श्रीमती जानकी न्यौपानेले वर्षौंदेखि चलाउँदै आएको सानो किराना र पान पसललाई आजसम्म निरन्तरता दिँदै आउनु भएको छ। जेठो छोरा विष्णु न्यौपानेले मोबाइल पसल सञ्चालन गर्दै आउनु भएको छ।
सबैजना विदेश गइरहेको थियो क्या, त्यही भएर नेपालमा के गरौँ भनेर अब आफ्नै घरमा के गर्न सकिन्छ भनेर यहाँ व्यवसाय गर्दैछु। अहिलेसम्म सबै कुरा राम्रै चलिरहेको छ, घर बस्नुभन्दा त्यही भएर राम्रो चलिरहेको छ अहिलेसम्म।
बोमकान्तको जेठी बुहारी अन्जु न्यौपानेको व्यस्तता पनि कम छैन। श्रीमानको मोबाइल पसलसँगै जोडिएको कुनामा उहाँले बनाएको चटपटे खानेको भिड नै लाग्ने गर्छ। विगत 4 वर्षदेखि अन्जुले चटपटे बेचेरै मासिक 25 देखि 30 हजारसम्म आम्दानी गर्दै आउनु भएको छ। ग्राहकले अन्जुको स्वाद र स्वभाव दुवै मन पराएका छन्।
म चाहिँ बिहान उठेर घरको काम सबै सकेर 8 बजी चाहिँ पसल खोल्न आउँछु। बिहान चाहिँ उहाँले आएर पसल खोलिदिनुहुन्छ। म चाहिँ 9 बजी बाबुलाई स्कुल पठाएर रेडी बनाएर स्कुल पठाएर चाहिँ म पसल खोल्न आउँछु। यहाँ दिउँसभर चाहिँ यहीँ बिजी भइन्छ। साँझको काम चाहिँ घर गएर फेरि बन्द गरेर घर गएर परिवार मिलेर चाहिँ काम गर्छौँ। हामी जोइन्ट फ्यामिलीमा छौँ, एकदम राम्रो छ, रमाइलो छ।
यो चाहिँ हामीले टिकटकमा देखेको थियौँ कि एकदम यहाँ मिठो पाइन्छ यस्तो यस्तो भनेर। अनि फेरि बुटवलमा यो चिसोवाला पानीपुरी फेरि त्यति पाइँदैन नि त अलि ठाउँमा, अनि त्यही भएर यसो चाखौँ भनेर चाहिँ बुटवल आएको बेला बसेको।
कान्छो छोरा दिनेश न्यौपाने र उहाँको श्रीमती दुवैजना मिलेर होटल सञ्चालन गर्दै आफ्नो पहिचान बनाउनु भएको छ। विगत 12 वर्षदेखि यही ठाउँमा सञ्चालित यो होटल पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। दिनेशले बनाउने चिकन चटपटे सबैभन्दा धेरै रुचाइएको परिकार हो। दिनेशले यही पसलबाटै मासिक 35,000 सम्म आम्दानी गर्दै आउनु भएको छ।
जानुभन्दा यहीँ गरे ठिक छ। अब विदेशको लेखाले अब यहीँ पनि ठिक छ, सानो लगानीमा राम्रै छ इन्कम, घर परिवारसँग बस्न मिल्यो, सबै कुरा अब आफ्नै देशमा गरौँ भन्ने चाहना भएरै व्यवसाय चाहिँ मैले अँगालेको।
बुवा बोमकान्त न्यौपानेले सुरु गर्नुभएको व्यापार व्यवसाय नै छोराहरूका लागि पनि प्रेरणाको स्रोत बन्यो। सडकमा तरकारी बेचेर सुरुवात भएको व्यावसायिक यात्रा पारिवारिक फराकिलो व्यावसायिक यात्रामा रूपान्तरण भइसकेको छ। पान, किराना पसल, मोबाइल दोकान, चटपटे व्यवसायदेखि होटलसम्म हरेकले आफ्नै क्षेत्रमा मेहनत र लगन देखाएका छन्। पुस्ता बदलिँदै जाँदा व्यवसायका स्वरूप बदलिए पनि यो परिवारको मूल विश्वास भने एकै छ, मेहनतले कहिल्यै धोका दिँदैन। यही निरन्तरता र साहसले न्यौपाने परिवारलाई मिलनचोकमा व्यावसायिक परिवारको रूपमा उभ्याएको छ।
हवस् त, आजको लागि आशाको यात्रा यही सकिन्छ। तपाईसँग पनि जीवनमा आशा, उत्साह र प्रेरणा जगाउने कथा र त्यस्ता पात्र छन् भने अवश्य खबर गर्नुहोस्। आजको आशाको यात्रा कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।